नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम तपाई अहिले नेपाल एफएम नेटवर्कबाट पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले बेहोरिरहेको अप्ठ्यारो सकसको अवस्था र उसले अगाडि सारेका र सुरु गरेका विभिन्न अभियानका प्रसङ्गमा छलफल गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरौटीमा रिहा भए पछाडि संसदभित्र वैधानिक रूपमा प्रवेश गर्ने बाटो खोजिरहनु भएको थियो, तर त्यही बेला फेरि उहाँलाई जिल्ला अदालतको आदेश उल्ट्याएर उच्च अदालतको आदेशबाट थुनामा पठाइयो। थुनामा पठाएको विषय अस्वाभाविक र गैर कानुनी भएको राष्ट्रिय स्वतन्त्र पार्टीले दाबी गरिरहेको छ, तर सरकार कानुनी बाटो र पाटोबाटै हामी अगाडि बढेका हौँ भनेर दाबी गरिरहेको छ। यो बेला राष्ट्रिय स्वतन्त्र पार्टी अब कसरी अगाडि बढ्दैछ? घनीभूत रूपमा छलफलमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले मानवाधिकारको दृष्टिकोणबाट पनि छलफलको माग गरिरहेको छ। अब के हुन्छ त? राष्ट्रिय स्वतन्त्र पार्टी सभापति विहीन नेतृत्वमा कसरी अगाडि बढ्छ? यिनै प्रसङ्गमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ बुर्लाकोटी?
ठिक छ सर।
तपाईँहरू अलिकति बिचमा सभापतिको जुन सहकारी ठगी प्रकरणसँग जोडेर जे जे भयो त्यस पछाडि त्यसैमा बढी केन्द्रित हुनुहुन्थ्यो र उहाँ धरौटीमा छुटिसके पछाडि केही समय उहाँ मौन हुनुभयो बाहिरी रूपमा, तपाईँहरूसँग त घनीभूत रूपमा छलफल भइरहेकै थियो होला। तर जब उहाँ सुरु गर्नुभयो फेरि संसदभित्र प्रवेश गर्ने तपाईँहरूको जनयात्राको अभियान सुरु भयो, अलिकति तपाईँहरू सभापतिकै नेतृत्वमा उहाँले जिम्मेवारी फर्मल सुरु गरेर अगाडि बढ्ने तयारी गर्दै हुनुहुन्थ्यो, फेरि कारागार पुग्नुभयो। तपाईँहरूलाई यो सकसले चाहिँ किन नछोडेको?
यो संसारमै पनि हेर्ने हो भने चाहिँ घटनाक्रमहरूले के देखाउँछ भने विशेष गरी सत्ता चाहिँ खराब हुँदै गइसके पछाडि त्यसको वैकल्पिक रूपमा आउने शक्तिहरू या जनआवाजहरूलाई पुरानो सत्ताले दबाउन खोज्ने, पुरानो सत्ताले शिर ठाडो गर्न नै नदिने र जसरी पनि पुरानो सत्ता नै हाबी हुनलाई प्रयास गर्ने स्वाभाविकै प्रक्रिया हो। यो विश्व इतिहासमा हेर्ने हो भने यो देखिन्छ। त्यो कारणले नै चाहिँ पुरानोसँग नयाँहरूको लडाइँ हुन्छ। यो हामीले सबैतिर हेर्ने हो भने त्यो यही सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी जब उदय भयो त्यो बेलामा हालीमुहाली गरेका हामीले त चाहिँ एक प्रकारको यो भ्रष्टतन्त्र भनिरहेछौँ। अब त्यसका नायिकेहरूलाई हाम्रो उदय र हामीले स्थापित गर्न खोजेको विधि चाहिँ भ्रष्टाचार व्यथिति विरुद्धको एउटा सुशासन समुन्नत होइन, त्यो समग्र र त्यो चुनौती छानिसके पछाडि त्यो माथिको प्रहार हो र त्यो प्रहार हुँदै गर्दाखेरि अलिकति चाहिँ हाम्रो पार्टीमा चाहिँ सभापति रवि लामिछानेको नेतृत्व चाहिँ को कारणले गर्दाखेरि पार्टीको एउटा उचाइ पनि बढ्यो र पछिल्लो समय सभापति रवि लामिछानेमाथि नै चाहिँ वज्रपात गरिसकेपछि उनैलाई खेदिसके पछाडि यिनीहरू कमजोर हुन्छन् भन्ने एउटा चाहिँ आन्तरिक चाहिँ विश्लेषण पुरानो सत्ताधारी दलहरूको त्यो कारणले गर्दाखेरि छ र यसलाई हामीले अब यो सहज रूपमा चाहिँ हामी अगाडि बढ्नलाई यसले अलिकति बाधा त ल्याइराखेको छ।
समग्रमा आफूमाथि चुनौती ठान्नुभयो त्यो त
तथापि चुनौतीपूर्ण घडीमा चाहिँ अगाडि बढ्न सक्नु नै नेतृत्व पनि हो भनेर हामीले काम पनि गरेका छौँ। एउटा प्लान एमा थियौँ भने अब प्लान बीमा काम गरिरहेछौँ।
प्लान बीमा। अब अघि तपाईँले जे भन्नुभयो त्यो विषय तपाईँहरूको दृष्टिकोणबाट राजनीतिक रूपमा उठिरहेको छ, तर रवि लामिछाने जसरी निरन्तर रूपमा त्यो जेलको यात्रामा हुनुहुन्छ, उहाँसँग जोडिएको विषय ठगी र अपराधसँगै जोडिन्छ जो तपाईँहरू चाहनुहुन्न। त्यो दुईटा पाटोलाई अलिकति विरोधाभास हिसाबले बिचैमा उभिएर हेर्ने हो भने देखिन्छ। तपाईँहरूको पाटोबाट तपाईँहरूले आफ्नो सभापतिको बचाउका हिसाबले राजनीतिक एजेन्डाका रूपमा यसलाई अघि सारेको जस्तो र उल्लो साइडबाट हेरेर तपाईँहरूतिर फर्किने हो भने अपराधको दृष्टिकोणबाट हेरेको जस्तो। त्यही बिचमा तपाईँले अहिले जे भन्नुभयो, अघिल्लो तपाईँहरूको बाटो निष्कर्ष एउटा थियो, अब रवि लामिछानेको यो पछिल्लो थुना पछाडि तपाईँहरू अलिक बढी छलफल गरिरहेको जस्तो देखिन्छ। हिजो मात्रै तपाईँहरूले छलफल गर्नुभयो, साँझैसम्म तपाईँहरू करिब 9 बजेसम्मै तपाईँहरू छलफलमा हुनुहुन्थ्यो।
हजुर,
हिजोको छलफल अघि तपाईँले भनेको जे हो त्यही निचोड हो कि अर्को निचोडबाट तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ?
अब यो पार्टीमा त हामी नियमित छलफल गरिराखेकै हुन्छौँ। अहिलेको परिस्थितिमा हामीले सभापतिज्यूलाई पूर्वपक्षका लागि थुनामा पठाइसकेको अवस्थामा के कसो हुन्छ भन्ने हिसाबको एउटा छलफल हामीले कानुनी होइन, यो पटकको बसाइ चाहिँ अब हामीले कानुनी चाहिँ मार्गबाट हामी कहाँ कसरी चाहिँ पुग्न सक्छौँ र त्यसको चाहिँ एक्जिट पोलहरू के हुन सक्छन् भन्ने हिसाबको त्यो एउटा स्वाभाविक छलफल हो होइन।
यो पटकको बसाइ अलि लम्बेला कि भन्ने देखिन्छ।
त्यो चाहिँ हरेक व्यक्ति जो चाहिँ आफूले अपराध गरेको छैन, मेरो दोष छैन भन्ने एउटा सोचिराखेको हुन्छ र त्यो व्यक्ति चाहिँ घुमाउरो पाराले जब ऊ चाहिँ कानुनको चाहिँ फन्दामा फसाइएको हुन्छ, उसले त्यो सोच्ने कुरा स्वाभाविकै हो होइन। अब अहिलेको परिस्थिति पार्टीमा
त्यो उहाँले सोचेको विषय हो कि साँच्चीकै उहाँले सोचेको विषयमा तपाईँहरूको 100% निष्कर्ष हो
त्यो उहाँले सोचेको विषय 100% चाहिँ होइन, त्यो हाम्रो 100%ै, किनभने सभापति भएको कारणले गर्दाखेरि पार्टी त्यसमा चाहिँ चिन्तन हुनु स्वाभाविक हो।
कि सात मात्रै सभापति हो भनेर सात मात्रै दियो?
तर उहाँको चाहिँ सबै घटनाक्रमहरू सबै हेर्दाखेरि चाहिँ संसदीय छानबिन समितिले पनि सहकारीबाट रकम लिएर आउनलाई चाहिँ रवि लामिछानेको संलग्नता देखिएन भन्ने चिज स्पष्ट किटान भएको, उहाँले पनि पटक पटक सबै चिज भन्नुभएको। अब अहिले त कहाँनिर करार गर्न खोजिँदैछ भने उहाँको एकजना साझेदार चाहिँ ले सहकारीको रकम लिएर आउनु भएको र उहाँको तर्फबाट कम्पनीमा दिएको चिज स्पष्ट अडिटमा डिक्लेयर गरिएको छ, म्यानेजमेन्ट नोटमा डिक्लेयर गरिएको छ। त्यति हुँदाहुँदै पनि अब अहिले यो सबै यसमा म व्याख्या गर्न चाहन्न कि यो सबै आम जनता, आम सर्वसाधारणले नै हैन, सबैले बुझिसकेको स्थिति छ हैन, सबैले बुझिसकेको स्थिति छ।
किन यो पाटो सबैलाई थाहा भइसक्यो, आइसकेको छ।
त्यो कारणले गर्दाखेरि चाहिँ हामी अब यो कहिलेकाहीँ के हुन्छ भने यो म अहिले चाहिँ पोखराको अन्तर्राष्ट्रिय एयरपोर्ट, भैरवाको अन्तर्राष्ट्रिय एयरपोर्टहरू बन्दै गर्दा त्यहाँ धेरै फ्लाइटहरू हुन्छ भनेर त्यहाँ ठुला ठुला होटलहरू बने त्यहाँ, त्यो अहिले त्यहाँ राम्रो फ्लाइटहरू भएन, त्यो ठुला होटलहरूको लगानी सबै लगभग लगभग चाहिँ जोखिममा छ। त्यस्तो जोखिममा हुँदै गर्दाखेरि अब त्यो एयरपोर्टवालाले एयरपोर्ट बनाउने सरकार या सम्बन्धित निकायहरूले त्यसको चाहिँ जिम्मा लिन पर्ने कि नपर्ने भन्ने जस्तै नै केस हो, किनभने त्यसैको चाहिँ आड भरोसामा होटलहरू खुलेका हुन् नि त होइन। त्यहाँ एयरपोर्ट नचलिसकेपछि त्यसको जोखिम त्यस्तै नै तपाईँको रवि लामिछानेको होइन।
तर यसमा धेरै नजाउँ, खर्च प्रक्रियाको संलग्नता थुप्रै कुरा, केही पुष्टि केही चाहिँ अपुष्ट त्यो छँदैछ त्यो जिम्मेवारीका हिसाबले।
त्यसो त हजुरको चाहिँ सरकारी संयन्त्रमा बस्ने सबैले चेक साइन गरे हुन्छ, तर सरकारी रकम खर्च त अहिले राम्रोसँग भएको छैन नि त। त्यसो भने चेक सही गर्ने सबैजना दोषी हो त होइन, त्यसको प्रक्रियागत हुन्छ, चेक सही गर्ने प्रक्रियागत हुन्छ, त्यो सम्बन्धित कम्पनीको आफ्नो नियम हुन्छ, सरकारको सम्बन्धित निकायको नियम हुन्छ भने जस्तै कम्पनीको नियम हुन्छ। कम्पनीले चाहिँ तलब भत्ता, कर्मचारी, त्यहाँको चाहिँ उपकरण खरिदमा चेक काट्नु चाहिँ गैर कानुनी होइन। र यदि हो भने सम्बन्धित साझेदारले
त्यो त होइन, तर त्यो आएको स्रोत गैर कानुनी हो कि होइन भन्ने कुरा ख्याल गर्नु पर्दैन, सोच्नै पर्दैन।
यदि अब यदि अहिले म एबी न्युज टेलिभिजनमा छु, यदि एबी न्युज टेलिभिजनले गैर कानुनी हिसाबले कहीँ साझेदारी गरेर त्यहाँबाट रकम लिएर आएको छ भने त्यो गैर कानुनी हुन्छ।
हो,
तर एबी न्युज टेलिभिजनको चाहिँ निर्देशकले या लगानीकर्ताले आफ्नो तर्फबाट लगानी ल्याउनु भएको छ भने यो सबै चाहिँ यसका संयन्त्रहरू मुछिँदैन, किनभने यसमा काम गर्ने कर्मचारी आदि इत्यादि त्यो सबै
होइन, सेयर सदस्य भएपछि त लगानीकर्ता हुन्छ नि त्यो पनि, होइन?
सेयर लगानीकर्ता हुन्छ। जस्तै आफ्नो आफ्नो दायित्व हुन्छ।
अनि
जस्तै एउटा म पनि कुनै कम्पनीमा छु, मेरो कम्पनीमा 3 जना 5 जना हामी साझेदारहरू छौँ र त्यो कम्पनीमा हामीले लगानी गर्नु पर्यो भनेपछि मेरो तर्फको लोन अथवा मैले लगानी गर्ने पैसा मेरो बचतबाट लिएर आउँला, या मेरो श्रीमतीको चाहिँ गरगहना ब्याङ्कमा राखेर लिएर आउँला, या मेरो जग्गा कहीँ धरोटी राखेर लिएर आउँला, या मैले कहीँ ससुरालीलाई हारगुहार गरेर लिएर आउँला, त्यो मेरो तर्फको लोन हुन्छ।
हो,
र त्यो कम्पनीले
तर म साझेदार भएपछि त्यसको भोलिको भागेदार
त्यसको भागीदार तपाईँ हुनु पर्दैन, किनभने त्यसको सम्पूर्ण जिम्मेवारी त्यो कम्पनी होइन।
त्यो त कम्पनीका लागि ल्याइएको छ नि त, कम्पनीको खर्च वर्चमा त मेरो पनि सहभागिता छ।
कम्पनीमा अब हामी यसमा धेरै बहस नगरौँ, किनभने यसमा कर्पोरेट लयरहरूले यसमा स्पष्ट भनिसकेको अवस्था छ। यसमा बोल्ने हो भने कम्पनी रजिस्ट्रारको कार्यालय बोल्नु पर्यो र कम्पनी ऐन अन्तर्गत मुद्दा चल्नु पर्यो, हैन? यो तपाईँको चलाउने हो भने पनि त कम्पनी ऐन अन्तर्गत जानुपर्नेमा हामीले चाहिँ शक्ति छ भनेर अर्को ऐन लगाएर कानुनलाई अस्त्रीकरण गरेर चाहिँ जबरजस्ती गर्नु नै अपराध हो।
ठिक छ, त्यो त्यो बहस लामो समय आइ पनि सकेको छ, त्यसमा
यो एउटा अपराध, म एउटा अन्त्य यसमा के एउटा अपराध नभएको केसमा अपराध करार गर्न खोज्दाखेरि जब अर्को अपराध गर्छ नि त्यो अपराध ठुलो हुन्छ। त्यो कारणले यहाँ चाहिँ रवि लामिछाने भन्दा रवि लामिछानेलाई अपराध करार गर्नको लागि जे जे अस्त्र प्रयोग गरेको छ नि त्यो चाहिँ ठुलो अपराध छ र यो एक दिन प्रमाणित हुन्छ।
त्यो ठुलो अपराध हो। अब अहिलेको त्यो पाटोमा लामो बहस नगरौँ, थुप्रै आइसकेको छ, भोलि पनि बहस होला, कानुनी रूपमै एउटा निचोडतिर गइसकेको छ।
हो
तपाईँहरूले अहिलेको जुन पक्राउको विषय पनि अस्वाभाविक, गैर कानुनी र सरकारले नियतवश अघि तपाईँले जे ठुलो अपराध गर्यो भन्दै हुनुहुन्छ नि त्यही पाटोमा व्याख्या गर्नुभएको छ, त्यसको आधार के हो?
हो हो। यो चाहिँ के भने जब उच्च अदालतले चाहिँ आदेश गर्यो कि उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाउने भनेर, त्यो आदेश भयो चैत्र 22 गते राति अबेर आदेश भयो।
हो हो।
कुनै पनि अदालतको आदेश कार्यान्वयन सिधै त्यो अदालतको मान्छेले कागज बोकेर आएर मान्छे पक्रिने होइन, त्यसको प्रक्रियागत हुन्छ। यहाँ त के देखियो भने रवि लामिछाने चैत्र 22 गते शुक्रबार राति सुत्नुहुन्छ, 23 गते शनिबार राति पनि सुत्नुहुन्छ आनन्दसँग, र 24 गते पनि बिदा छ त्यो दिन पनि सुत्नुहुन्छ, र एकैचोटि 25 गते मात्रै चाहिँ अदालतको आदेश कार्यान्वयन हुने भयो। भनेपछि रवि लामिछाने चाहिँ 3 रात 22, 23 र 24 गते राति सुत्ने भए भनेर सरकार कतिखेर त्यहाँबाट आदेश हुन्छ र गएर समातिहाल्छु भनेर कुरेर बसेको रहेछ, ढुकेर बसेको रहेछ। हाम्रो प्रश्न यहाँनिर हो, सरकारले यसरी एउटा व्यक्ति जसको धरौटी छ 1 करोडभन्दा बेसी धरौटी विभिन्न अदालतमा राखिएको 2 करोडभन्दा बेसी छ, त्यो विभिन्न अदालतमा धरौटी राखिएको छ, यो सम्पूर्ण हुँदै गर्दाखेरि त्यहाँनिर चाहिँ सरकार यति आतुर देखियो कि रवि लामिछानेलाई समातिहाल्नको लागि। त्यो कारणले गर्दाखेरि एउटा महत्त्वपूर्ण कुरा म यहाँहरूलाई के राख्न चाहन्छु भने कुनै पनि कानुनको एउटा ड्यु प्रोसेस हुन्छ, त्यसको कानुनी प्रक्रिया हुन्छ, त्यो प्रक्रिया पुरा नगरिकन चाहिँ गेटमै प्रहरीहरू तैनात गरेर रवि लामिछाने 3 दिन चाहिँ घरमा सुत्ने भए भनेर समात्नु गैर कानुनी हो, यो सरासर अपराध हो, यो राज्य अपराध हो। हेर्नुहोस्, राज्य नै आफू अपराधमा उत्रिएको छ।
तर त्यो दिन रवि लामिछाने जुन ठाउँबाट आदेश भयो, यदि उहाँ त्यहाँ जानु पर्थ्यो त्यो बहसका प्रक्रियाले त्यहाँ भएको भए त हामी घर पुग्दैनथ्यौँ।
हो
हामीलाई कार्यान्वयन गर्न कानुनी आधारभित्रै फौजदारी अपराधभित्रै हामीले कार्यान्वयन गरेका हौँ भनेर प्रहरीको दाबी छ र सरकारको पनि दाबी छ।
होइन, त्यसको त प्रहरीका उच्च अदालतको के आदेश त आउनु पर्ला नि त, समाचारमा सुनेको भरमा त नहोला नि त। र उच्च अदालतको आदेश सिधै प्रहरीमा आउँदैन, जिल्ला अदालत हुँदै आउँछ। जिल्ला अदालत र प्रहरीको सम्बन्धित निकायहरू सबै बन्द भइसकेका थिए, त्यो लेखपढ गर्ने निकायहरू सबै त्यो युनिटहरू बन्द थिए। कसरी रातरात भयो भने सरकारले स्ट्यान्ड बाई राख्यो प्रहरीलाई। त्यो किन स्ट्यान्ड बाई राख्यो भने रवि लामिछाने
पहिले आदेश आउँछ भन्ने सरकारलाई थाहा थियो
सरकारले यो सबै घटनाक्रम हेर्ने हो भने सरकारले त्यो आदेशको लागि पनि केही आदेश गरे जस्तो देखिन्छ। यो सबै घटनाक्रम हेर्ने हो भने, राम्रोसँग निहाल्ने हो भने, जसरी रवि लामिछानेले रकम अपचलनमा चाहिँ प्रमाणित गर्न खोजिएको छ, यसरी घुमाउन थाल्ने हो भने सरकारले यो आदेश लिएर आउनको लागि पनि कहीँ न कहीँ आदेश गरेको जस्तो देखिन्छ। यदि यसको राम्रोसँग अनुसन्धान हुने हो भने त्यो प्रमाणित हुन सक्छ, हामी त्यो प्रमाणित गर्न सक्छौँ। हामीलाई यथेष्ट एक्सेस दिने हो भने, त्यो पहुँच दिने हो भने हामी त्यो प्रमाणित गर्न सक्छौँ। त्यतातिर म इङ्गित गर्न चाहन्छु, तर त्यो संयन्त्रभित्र, किनभने अब यो यसरी चाहिँ जकडिएको छ हेर्नुहोस् होइन, सारा चाहिँ हाम्रो चाहिँ निकायहरू, सारा संयन्त्रहरू राजनीतिकरण गरिएको छ र त्यो राजनीतिकरण गर्दै गर्दाखेरि कहाँनिर के गरिरहेछ भन्ने चिज सामान्य जनताले पनि भेउ पाउन सक्छन्।
भनेर त्यो संयन्त्रभित्रै तपाईँहरूको पहुँच हुनु पर्यो।
त्यो कारणले यतातिर चाहिँ म सङ्केत गर्न चाहन्छु,
तर बुर्लाकोटी सर, तपाईँहरूले एउटा जे भनिरहनु भएको छ, सँगै के भनिरहनु भएको छ भने हामी कानुनी राज्य र अदालतको आदेशलाई मान्छौँ पनि, सम्मान गर्छौँ भनिरहनु भएको छ।
सम्मान गर्छौँ, सम्मान गर्छौँ, सम्मान गर्छौँ।
तपाईँहरू सँगसँगै अन्याय भयो भनेर निष्कर्ष पनि निकालिरहनु भएको छ।
हो,
एकातिर अन्याय भयो भनिरहनु भएको छ, अर्कोतिर मान्छौँ भनिरहनु भएको छ। यो कानुनी शासन र आदेशप्रतिको विश्वास हो कि अविश्वास हो? मैले तपाईँलाई सुन्दा चाहिँ म आफै कन्फ्युजमा पर्छु, हो चाहिँ के?
यो चाहिँ यो चाहिँ हो के भने देशको चरम राजनीति चाहिँ राज्यको विभिन्न संयन्त्रमा जसरी चाहिँ नछिर्नुपर्नेमा छिरेको छ, त्यसमा हाम्रो प्रश्न हो। मूल प्रश्न नै चाहिँ पुरानो सत्ताधारी, यो भ्रष्ट चाहिँ सत्ताधारी नेतृत्वहरूबाट चाहिँ चरम राजनीतिकरणको उपज हो र त्यसैमा हाम्रो खबरदारी हो। हामीले चाहिँ कानुनी संयन्त्र, अदालती प्रक्रियालाई सम्मान गर्छौँ।
तर न्यायालय स्वतन्त्र छ भन्ने तपाईँहरूको विश्वास छ नि,
स्वतन्त्र हुनुपर्छ, न्यायालय स्वतन्त्र हुनुपर्छ।
तर अहिले स्वतन्त्र हो कि होइन भन्नेमा तपाईँहरूको भनाइ के हो त?
हामी यो चिजमा यो न्याय त्यही त्यस अब यसमा चाहिँ अदालतको मानहानि हुने गरेर मैले अदालतलाई सिधै आक्षेप लगाउन म चाहन्न, तर हामीलाई शङ्का कहाँ छ भने न्यायालय स्वतन्त्र हुन नदिएको हो कि कहीँ कतै चाहिँ यसमा पनि चाहिँ राजनीतिको गन्ध छिराउन खोजिएको हो कि, यो खाले यो कसरी पनि बुझिन्छ भने जब रवि लामिछानेको चाहिँ मुद्दामा सुनवाई चाहिँ थुन्सेको बहस भइराखेको थियो, चाहिँ एउटा अस्वाभाविक रूपमा केन्द्रबाट महान्यायाधिवक्ताको कार्यालयबाट दशौंजना चाहिँ बहसकर्ताहरू वकिलहरू पठाइएको छ, त्यहाँनिर प्रभावित गर्न खोजिएको छ।
स्वतन्त्र छैन, यो मामलामा स्वतन्त्र छैन होइन। त्यो त सरकारवादी मुद्दा हो नि, सरकारले आफ्नो तर्फबाट शक्ति त लाउँछ नि होइन र?
न्यायाधीशभन्दा सरकारवादी मुद्दा सरकारको सम्बन्धित तहले शक्ति लगाउनु पर्यो, जिल्लामा भएको बहसमा जिल्लाले लगाउनु पर्यो, केन्द्र लागेको छ, चाहिँ सरकार लागेको छ।
त्यो त महाधिवक्ताको मातातै हुने विषय हो नि त,
यो मुद्दाको यहाँ के बुझ्नुहोस् भने जब रवि लामिछानेको चाहिँ सम्बन्धमा न्यायालयमा फैसला हुन्छ नि अथवा त्यहाँबाट केही आदेश आउँछ नि, पार्टीका केन्द्रीय तहका पूर्व मन्त्रीहरू सम्बन्धित चाहिँ तपाईँको चाहिँ पदाधिकारीहरूले स्ट्याटस लेख्छन्। किन? किनभने यहाँ केन्द्रबाटै परिचालित छ, यो मुद्दा केन्द्रबाट परिचालित छ। त्यो कारणले पनि एक जिल्लापछि अर्को जिल्ला रवि लामिछानेलाई दौडाइएको छ। यो सबै जनताले बुझेका छन्। यो किन दौडाइएको छ भने यो भ्रष्ट तन्त्र विरुद्ध रवि लामिछाने बोले र यो भ्रष्ट तन्त्र चाहिँ अन्त्य हुने भयो, रवि लामिछानेको नेतृत्वमा अब यो अन्त्य हुने भयो भनेपछि सारा भ्रष्ट तन्त्र चाहिँ रवि लामिछानेलाई अन्त्य गर्नको लागि केन्द्रित छ।
केन्द्र छ त्यो, तपाईँहरूको निचोड त्यही हो।
तर यो सम्भव छैन, किनभने अबको राजनीति अब दलले गर्दैन, राजनीतिक दलले गर्दैन, अबको राजनीति जनताले गर्छन्। त्यो कारणले यो सम्भव छैन।
तपाईँले अघि भनेको कानुनी प्रक्रियामाथि राजनैतिक हस्तक्षेप भयो कि भन्ने जुन शङ्का छ हामीलाई भन्नुभयो नि, तपाईँहरूले त्यसो भन्नु पनि कानुनी प्रक्रियाबाट आएको फैसलामाथि आदेशमाथि तपाईँहरूले टिप्पणी गर्नु पनि कानुनी प्रक्रियामाथिको राजनीतिक हस्तक्षेप होइन
जब चरम राजनीतिक हस्तक्षेप हुन्छ, हाम्रो सभापतिज्यूले भन्नुहुन्छ नि, हामी फोहोर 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 त्यो फोहोर पोखरीलाई सफा गर्ने हो भने हामी त्यो पोखरीमा चाहिँ सफा गर्ने क्रममा त्यहाँ हामीलाई छिटाहरू लाग्ला, केही फोहोरको धब्बाहरू लाग्ला, त्यो दिगो होइन है।
भनेको राजनीतिक हस्तक्षेप त्यो तपाईँहरूको प्रतिक्रिया पनि हो, चरम त्यो पो।
हामीले अहिलेको परिस्थितिमा हामी कहाँ चाहिँ भातृ सङ्गठन बनाउनु पर्छ भनेर कति ठुलो दबाब छ। त्यो सबै चिजलाई हामीले किन चाहिँ थेगिराखेका छौँ भने योबाट मुलुकको भलो हुँदैन, हाम्रो पार्टीको भलो होला, पार्टी अलिकति ठुलो साइजमा आउला, तर देशको भलो हुँदैन। किनभने हामी अहिले लोकतान्त्रिक गणतन्त्रमा हुँदै गर्दाखेरि भातृ सङ्गठन मार्फत कसैलाई दबाब दिन हामी राजनीति गर्नु पर्दैन भन्ने हामीले स्पष्ट बुझेका छौँ। यदि भातृ सङ्गठन बनाउँदै जाने हो भने हामी मूल पार्टीलाई नै त्यसको दबाब हुन्छ, त्यो दबाब हामी लिन चाहँदैनौँ। हामी यो मुलुकको समृद्धि सुसंस्कृत एउटा चाहिँ राजनीतिक अभ्यासबाट लिएर आउन चाहन्छौँ।
तर यही प्रक्रियामा तपाईँहरूले जसरी पुराना पार्टीहरू र केही नेताहरू भ्रष्टाचारबाट उन्मुक्ति पाउन अथवा भ्रष्टाचारको जुन चङ्गुलमा छन् त्यो कुरा बाहिर नआओस् भन्न हामीमाथि प्रहार भइरहेछ भनिरहनु भएको छ नि, तपाईँहरूले एकातिर भ्रष्टाचार अनियमितताको खुलेर विरोध गरिरहनु भएको छ, अर्कोतिर सहकारी ठगीसँग जोडिएको प्रकरणमा आफ्नै सभापतिको खुलेर बचाउ गरिरहनु भएको छ।
हो,
यो दोहोरो मापदण्ड भएन? तपाईँहरूले छानबिन प्रक्रिया होस् टुङ्गियोस् हामी त्यतिन्जेल चुप लाग्छौँ भन्न सकिँदैन।
यो मुद्दा नै प्रतिशोधपूर्ण मुद्दा भयो।
त्यो त तपाईँहरूलाई लागे हो नि सर, कानुनी बाटोले त्यसो भन्दैन नि।
यो चाहिँ यदि सहकारीको डिडिए ड्यु डिलिजेन्स अडिट गर्ने हो भने यसको हिसाब किताब कति पैसा कसरी दुरुपयोग भएको रहेछ भन्ने चिज स्पष्ट निकाल्न सकिन्छ। तर राजनीति त्यसरी चाहिँ स्पष्ट कोर्न सकिँदैन। राजनीतिक तपाईँको चाहिँ घेराहरू चाहिँ अलिकति केही अन्यलपूर्ण हुन सक्छन् कहिलेकाहीँ। त्यो एउटा धमिलो पानीमा चाहिँ जनतालाई राखेर सहकारीमा संलग्नता नै नभएको व्यक्तिले सहकारी ठग्यो भन्ने मुद्दा लगाएर खेद्न खोजिएको चिज त हामी स्पष्ट बुझ्दछौँ नि त। त्यो कारणले हामीले यो मुद्दा चाहिँ प्रतिशोधपूर्ण छ, यो झुटा मुद्दा हो भनेर बारम्बार भनिरहेछौँ। त यो झुटा मुद्दा होइन। यदि मान्नुहोस् यो झुटा मुद्दा होइन भने सरकारले जसरी अहिले रवि लामिछानेलाई खेद्नको लागि चाहिँ महान्यायाधिवक्ताको कार्यालयबाट दशौं चाहिँ वकिलहरू पठाएर बहस गर्यो, त्यसरी नै चाहिँ यो मुद्दालाई एक वर्षभित्र टुङ्ग्याउने गरी प्रयास गरोस् त। त्यसमा लागेको, त्यसमा पर्ने चाहिँ दायित्व हामी बेहोर्न तयार छौँ। हाम्रो सभापति बेहोर्नुहुन्छ, त्यो गर्दैन सरकारले।
त्यसो भए तपाईँहरूले त्यसो हो भने तपाईँहरूले औपचारिक रूपमा संसदमा र संसदभित्र यसलाई कानुनी प्रक्रियाबाट अथवा न्यायिक अनुसन्धानको बाटोबाट टुङ्ग्याइस् भनेर जोरदार माग किन नगरे त?
सरकारको सहकारी ठगीबाट यो त हामीले त्यसमा त भनिरहेछौँ नि, अदालती प्रक्रियामा हाम्रो सम्मान छ, त्यो प्रक्रिया छिटो टुङ्गियोस् भनेर भनि नै रहेछौँ।
हो
र पर्साको जिल्ला अदालतमा मुद्दा दर्ता नभएको विषयमा पनि यो होस् भनेर हामीले भनेका छौँ। तपाईँले देखिहाल्नु भएको छ कि यति लामो समयसम्म त्यहाँ मुद्दा अड्काएर राखिएको छ, जबकि तपाईँको चाहिँ पक्राउ पुर्जी आएको 15 मिनटमा प्रहरीले चाहिँ उहाँलाई खोजेर चाहिँ समात्न खोजेको थियो। पहिलो चाहिँ घटनामा हेर्ने हो भने पटक पटक पक्राउ पुर्जी जारी गर्न खोजेको, अदालतमा त्यो रोकिएको, प्रहरीले चाहिँ हाम्रो पार्टी कार्यालयले चाहिँ रेकी गरेको, त्यस पछाडि पक्राउ पुर्जी जारी नभएपछि प्रहरीहरू फर्किएको, यो त घटना त हामीलाई सबै थाहा छ नि, हैन? यो सबै यावत घटनाहरू हामीले नजिकबाट हेर्दै गर्दाखेरि हामीले भनेका छैनौँ होला कि यो मुद्दाहरू छिटो जाओस्, छिटो टुङ्गियोस् भनेर भनेका छैनौँ होला, भनेका छौँ नि त। यो मुद्दा छिटो चाहिँ दर्ता होस्। पर्साको केसमा तपाईँले एकचोटि सरकारको प्रवक्तालाई तपाईँ मिडियाको तर्फबाट सोध्नुहोस् कि पर्साको चाहिँ मुद्दा किन दर्ता गरिएको छैन, किन अन्यल गरिएको छ।
भनेको त्यो भनिरहनु भएको छ मैले
त्यो किन गरिएको थियो भने रवि लामिछानेलाई चाहिँ जसरी पनि थुन्नुपर्छ भन्नेमा चाहिँ सरकार उद्धत देखिन्थ्यो र त्यसको लागि पर्साको मुद्दालाई अड्काएर राखेको थियो र त्यो अड्काएर राखेको मुद्दा हुँदै गर्दाखेरि अब अहिले चाहिँ उच्च अदालतबाट गइसके पछाडि त्यहाँनिर गर्ने एउटा चाहिँ सरकारको त्यो मकसद, त्यो एउटा चाहिँ कुनियत देखिन्थ्यो, हैन?
भने सबै जिल्लाहरूको टुङ्गेपछि अन्तिममा पर्सामा।
त्यो नियत चाहिँ सही थिएन। त्यो कारणले गर्दा हामी त्यो बुझ्न सक्छौँ। त्यो कारणले सरकार अहिले पुरै चाहिँ रवि लामिछानेलाई कसरी खेद्ने भन्नेमा लागेको छ। तर सरकारलाई एउटा के ध्यान आकर्षण म गराउन चाहन्छु भने रवि लामिछाने खेदिँदैमा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जनताको अपेक्षा खेदिँदैन, यो थप बढेर जान्छ र यसमा काम गर्ने, यसमा लागेका नेतृत्वहरूले यसलाई सफल पारेर जान्छन् र रवि लामिछानेले अन्तिममा यसको नेतृत्व गरेर यो मुलुकको रूपान्तरण गर्नलाई आइपुग्नुहुन्छ।
अब तपाईँहरूको राजनीतिक यात्रा र अबको बाटोमा म छलफल गर्छु। त्योभन्दा अगाडि अलिकति अब त्यसो भए रवि लामिछाने कति समयसम्म थुनामा रहनुहोला भन्ने तपाईँहरूको अहिलेको यो सबै कानुनी प्रक्रिया, राजनीतिक प्रतिशोध, तपाईँहरूले जे जे आकलन पूर्वानुमान जे जे गरिरहनु भएको छ त्यसका आधारमा तपाईँहरूले के आकलन गर्नुभएको छ र त्यसका विकल्पहरू के हुन्? बाहिर निस्किने विकल्प के हुन् र भित्र कतिन्जेल थुनियो भने त्यो बिचमा गर्ने विकल्प के हुन्, के सोच्नु भएको छ?
अब म कानुनको विज्ञ त होइन, तर अब हामीले परामर्श गरे अनुसार चाहिँ हामी चाहिँ सर्वोच्च अदालतमा पुनरावेदन गर्न सक्छौँ र त्यो पुनरावेदन होइन, त्यो पुनरावेदनको प्रक्रियाबाट चाहिँ 2-4 महिना लाग्न सक्छ, होइन?
जुन जुन कुरा सभापतिले पनि भनिसक्नु भएको छ,
त्यसमा पनि चाहिँ पालो कुर्नुपर्ने त्यो विविध कुराहरू छँदैछन्, त्यसको प्रक्रियाबाट 2-4 महिना लाग्न सक्छ, एउटा यो हुनसक्छ। अर्को फटाफट चाहिँ जिल्ला अदालतमा यसको प्रक्रिया सुरु भएर यसलाई छिनोफानो गर्ने अर्को माध्यम हुनसक्छ। र अर्को चाहिँ यो प्रतिशोध नै हो रहेछ र झुटा मुद्दा लगाएको रहेछ भनेर कुनै दिन सरकारको चाहिँ एउटा आत्मामा चाहिँ त्यो एउटा सत्यबोध भयो भने यो मुद्दाहरू खारेज हुन सक्छ, किनभने झुटा मुद्दा चाहिँ खारेज हुन सक्छ।
त्यो तपाईँहरू नै सरकारमा आउनु पर्ला फेरि त्यसका लागि।
त्यो त होइन, यो चाहिँ इमान्दार मान्छेहरू चाहिँ त्यहाँ निर्णय तहमा भयो भने, इमान्दार मान्छेहरू भयो भने झुटा मुद्दाको
तपाईँहरूले ठानेको तपाईँहरू बाहेक इमान्दार कोही छैनन् तपाईँहरूले ठानेको त।
पापको भारी बोक्न हुँदैन भन्ने ठान्यो भने सरकारले यो झुटा मुद्दा खारेज गर्नुपर्छ र रवि लामिछानेलाई तत्काल रिहाई गर्नुपर्छ। यो भएन भने जनताले यो झुटा मुद्दा विरुद्धको आवाज बुलन्द गर्छन् र जनताले एक दिन रिहाई गर्न सक्छन्। यी मार्गहरू हुन्।
त्यसो भयो भने जो सहकारी ठगी प्रकरणमा जीबी राईसहित थुप्रै मान्छेहरू फरार छन् र कति मान्छे पक्राउ पनि परिसकेका छन्, कति मान्छेहरूलाई पक्राउ गर्नुपर्नेछ, थप अनुसन्धान गर्नुपर्नेछ।
त्यो कारणले गर्दाखेरि हामी यसमा
सरकारले जसलाई घनीभूत अनुसन्धान गर्नुपर्थ्यो उहाँहरूलाई गरेको छैन भन्ने त आइ नै रहेको छ। ती मान्छेहरूको मुद्दा पनि कमजोर हुँदैन त्यसो निर्णय लियो भने?
एउटा के हो भने यो वित्तीय अपराधमा सबै ठाउँमा सङ्गठित हुँदैन, तर सरकारले जबरजस्ती यसलाई सङ्गठित करार गर्न खोजेको छ। र त्यति मात्रै नभइकन रवि लामिछाने त्यहाँबाट पनि उम्केलान् भन्ने हिसाबमा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको छ। रवि लामिछानेको सम्पत्ति शुद्धिकरण त रवि लामिछानेले कमाएको सम्पत्तिमा लगाउने होला नि त। उहाँको चाहिँ बाउबाजे पालादेखिको चाहिँ सम्पत्तिमा पनि सम्पत्ति शुद्धिकरण लगाएको छ हैन। उहाँको चाहिँ मिसेसको चाहिँ बिहेभन्दा पहिलाकै सम्पत्ति देखिएकोमा पनि उहाँलाई जोडेर सम्पत्ति शुद्धिकरण लगाएको छ। अनि सम्पत्ति शुद्धिकरण लगाउने त चाहिँ कुन चाहिँ समयदेखि कुन समयसम्म आर्जन गरेको सम्पत्ति अस्वाभाविक देखियो त्यसमा सम्पत्ति शुद्धिकरण लगाउनु पर्नेमा त्यो रवि लामिछानेको सम्पत्ति अस्वाभाविक देखिएन। रवि लामिछानेको सम्पत्ति अस्वाभाविक नदेखिएपछि सरकारले के गर्यो भने त्यसमा सबै सारा भए गरेका तपाईँको चाहिँ त्यहाँ भेट्न सक्ने गरी सक्ने जति सबैमा चाहिँ जोडेर अनि बल्ल सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको छ। यसबाट के देखिन्छ भने सरकार जसरी पनि मुद्दा लगाउने, जसरी पनि फसाउन खोज्ने देखिन्छ, तर यो मुद्दा चाहिँ विवेकपूर्ण अदालती प्रक्रियाबाट उहाँले न्याय पाउनुहुन्छ, यसमा हामी विश्वस्त छौँ। र अब यो केही समय लाग्ला होइन, यसमा पनि चाहिँ हामी धैर्य गर्न सक्छौँ, यो समस्याको कुरा होइन।
कति कति वर्ष लाग्छ त्यो चाहिँ टुङ्गो छैन।
तर थप चाहिँ पीडा दिने जसरी 3 दिन अब रवि लामिछाने घरमा सुत्ने भए भनेर सरकारले चाहिँ आफ्ना सिपाहीहरू पठाएर चाहिँ जबरजस्ती उठाएर लिएर जाने प्रयत्न गर्यो र लिएर पनि गयो, त्यो खेदजनक छ। हामीले अदालती प्रक्रियालाई सम्मान गर्छौँ, तथापि यो कार्यान्वयनको तहमा जसरी सरकार उत्रियो त्यो खेदजनक छ। हामी त्यसको घोर भर्त्सना गर्दछौँ।
हामी व्यक्ति, विषय र विशेषमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्राउ, त्योसँग राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको तर्क र अबको बाटोमा कुराकानी गर्दैछौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको अबको रणनीति र बाटो के होला, 2084 को अभियानहरू अहिले सुरु भइसकेको अवस्थामा अब त्यो बाटोसम्म राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्ति र साँच्चीकै नागरिक र देशको आशा भएर अगाडि बढ्ने आधारहरू छन् त? यी विषयमा हामी थप कुराकानी गर्नेछौँ, हामी सँगै रहनुहोला। व्यक्ति, विषय र विशेषमा तपाईँलाई फेरि स्वागत छ। अघि हामीले रवि लामिछाने पक्राउको वरिपरि रहेर छलफल गऱ्यौँ। तपाईँहरूले जे निष्कर्ष निकाल्नु भएको छ, जे सोच्नु भएको छ, जे अब गर्नुपर्छ भन्ने तयारी गर्नुभएको छ तपाईँले भन्नुभयो। अबको राजनीतिक पाटोको बारेमा अलिकति चर्चा गरौँ न। तपाईँहरू वैकल्पिक शक्तिका रूपमा उदाउनुभयो भनेर चर्चा भयो। जसरी दिल्लीमा आम आदमी पार्टी कुनै बेला उदायो, त्योसँग तुलना गरेर अब नेपालमा पुराना राजनीति गर्ने दलहरूको भविष्य सङ्कटमा छ भनेर निकै धेरै हल्लाखल्ला पनि भयो। तपाईँहरू साँच्चीकै अपत्यारिलो अस्वाभाविक रूपमा एउटा शक्ति बनेर आउनुभएको थियो, तर त्यो शक्ति बिस्तारै छिणुँदै गयो हो कि तपाईँहरूप्रति पनि नागरिकको विश्वास घट्न थाल्यो हो कि भनेको जस्तो बाहिरी रूपमा देखिन्छ, भित्र तपाईँहरूको निचोड चाहिँ के छ?
राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना, त्यस पछाडिको निर्वाचन, उपनिर्वाचनबाट यहाँसम्म आउँदाखेरि आन्तरिक रूपमा सबल हुँदै गएको छ। जब साङ्गठनिक रूपमा सबल हुन्छ त्यहाँनिर केही चाहिँ सामान्य चाहिँ विचारहरूको द्वन्द्व पनि हुन्छ। अहिले हामी पार्टीमा हैन, अब यो
भनेको आन्तरिक रूपमा सबल भनेको त झन् तपाईँहरूको पार्टीभित्र विवाद भयो, महामन्त्री छोडेर जानुभयो, त्यो त हामी त बाहिरबाट हेर्दा त आन्तरिक रूपमा कमजोर पो देख्छौँ।
त्यो सबै होइन, त्यो होइन, त्यो सबै घटनाक्रमले पार्टीलाई बलियो बनाउँदै लाँदैछ हैन। यो चाहिँ बच्चाको विकासक्रममा पनि बच्चा बिरामी भयो भने यो बढ्नलाई हो भन्ने हुन्छ, हामीले यो सुनेका छौँ हैन। बिरामी भयो भने यो बढ्नलाई बिरामी भयो। त्यस्तै यो स्वाभाविक रूपमा पार्टीको यो विकासक्रममा चाहिँ यस्ता चिजहरू यो चुनौती हुन्छ नै। यो संसारको कुनै पनि सङ्गठनमा जुन सङ्गठन तपाईँको चुनौती बिना नै चाहिँ हलहल बढेको हुन्छ त्यो एकैचोटि चाहिँ त्यो गिर्ने सम्भावना हुन्छ। त्यो कारणले यो चुनौती हामीले जो खेप्दै आइराखेका छौँ यसले पार्टीलाई मजबुत बनाउनको लागि, भविष्यमा आउने ठुला चुनौतीहरू सामना गर्नको लागि हामीलाई तयारी अवस्थामा राखेको छ। त्यो कारणले गर्दाखेरि यो सकारात्मक ढङ्गले चाहिँ
त्यसो भए यो बिचमा पार्टी बलियो भएका तीन चारवटा आधार दिनुहोस् त।
बलियो। अब यो बिचमा हामीले चाहिँ राष्ट्रिय भेला गऱ्यौँ। राष्ट्रिय भेला उत्साहजनक रूपमा चाहिँ सफल भयो।
त्यो भेलाको सहभागिताको एउटा आधार,
त्यो सहभागिताको आधार, त्यहाँ भएका प्रस्तुत भएका विषयवस्तुको आधार, त्यस पछाडि सङ्गठनमा भएको चलायमान, यो यावत चिजहरूले र पछिल्लो समय तपाईँको हामीमाथि जब चाहिँ अरू ठुला दलहरू एक भएर खनिएका छन्, यो पनि हामी बलियो भएको प्रमाण हो।
हामी कमजोर थियौँ भने यसरी खनिँदैन थिए, हामी बलियो छौँ, त्यो कारणले एक भएर ठुला दलहरू खनिएका छन्। र पछिल्लो आधार भनेको चाहिँ दुईटा ठुला दलहरू मिलेर सरकार बनाएका छन् र यो सरकारको एकमात्र मकसद भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई खेद्ने होइन। त्यो कारणले पनि हामी ठुलो हुँदै गएको कुरा पुष्टि हुन्छ। र पछिल्लो समय हामीले चाहिँ 77वटा जिल्लामै जिल्ला भेलाहरू चाहिँ आयोजना गऱ्यौँ। त्यहाँ जिल्ला समितिहरू मजबुत बनेको छ, हाम्रो प्रदेश समितिहरू मजबुत बनेर कामहरू गरिराखेका छ। हाम्रा विभिन्न तहका साथीहरूलाई चाहिँ यो अनुशासन उल्लङ्घनको काम चाहिँ कुरामा कारबाही गर्दै गर्दाखेरि पनि त्यहाँ कुनै समस्याहरू आइराखेको छैन। त्यहाँ हामीले समस्या निवारण हुने गरेर चाहिँ कामहरू गरिराखेका छौँ। पार्टीभित्र चाहिँ विभिन्न पार्टी पङ्क्तिबाट छिरेका चाहिँ ठाउँहरू हुन्छन् होइन?
अहिले त तपाईँहरू जस देशैभरि तपाईँहरू पुग्ने क्रममा हुनुहुन्छ, सबै गाउँ वडा तहमा पुगिसक्नु भएको छैन।
हो, छैन छैन, यो त
जति ठाउँमा पुग्नु भएको छ त्यो थोरै ठाउँमा हुनुहुन्छ, त्यसकारण विवाद थोरै छ। त्यसरी हेऱ्यो भने के हुन्छ?
होइन, यो त हामी धेरै ठाउँमा पुग्दैछौँ, त्यो भएर विवाद पनि अलिअलि बढिरहेछ। हामीले त यसरी हेऱ्यो, तपाईँलाई चाहिँ अब विवाद कम थाहा होला, हामीलाई त आन्तरिक रूपमा विवादहरू छ।
तर तपाईँ
विवाद भनेको चाहिँ पार्टीको चाहिँ नीतिगत विवादहरू होइन, होइन? त्यहाँ पार्टीमा को पोजिसनमा को बस्ने, के गर्ने, कस्ता कस्ता मान्छे आछन्, यो खाले चाहिँ तपाईँको चाहिँ बबल्सहरू निस्केको छ। त्यसलाई हामीले निवारण गर्दैछौँ, त्यसको औषधिहरू गरिरहेछौँ, त्यसको चाहिँ अनुशासन आयोगले कामहरू गरिरहेछ, सङ्गठन विभागले कामहरू गरिरहेछ, हाम्रो प्रशिक्षणहरूलाई अगाडि बढाइरहेछौँ, सङ्गठन सबलीकरणको कार्यक्रमहरू अगाडि बढाइरहेछौँ। अहिले हामी करिब 2000 जति वडाहरूमा चाहिँ भएको कुरा तथ्याङ्क चाहिँ स्पष्ट रूपमा आइसकेको छ। चाहिँ 458 चाहिँ पालिकाहरूमा छौँ, 77 जिल्लामा छौँ, त्यो मध्ये 70 जिल्लामा हामीले भेला आयोजना गर्न सफल भएका छौँ। यो यावत कुराहरूले सङ्गठन अहिले मजबुत भएको छ। र पार्टीको चाहिँ सैद्धान्तिक दृष्टिकोणले हेर्ने हो भने हामीले चाहिँ 2080 को मङ्सिर 11, 12, 13 मा जलेश्वर बैठकबाट पार्टीको चाहिँ एउटा चाहिँ राजनीतिक चाहिँ दर्शन तयारी गऱ्यौँ होइन।
मिसन भिजन भयो,
त्यो एउटा चाहिँ प्रस्तावना तयारी गरिसके पछाडि राष्ट्रिय भेलामा चाहिँ 81को चाहिँ असोजको 1 र 2 गते त्यसलाई व्याख्या गरेर लिएर आइएको छ। त्यसमा चाहिँ छलफलहरू चलेको छ। चाहिँ त्यही असोजको चाहिँ राष्ट्रिय बेलामा सभापतिज्यूबाट प्रस्तावित चाहिँ राजनीतिक प्रतिवेदनको आधारमा देशभरि चाहिँ एउटा चाहिँ राजनीतिक बहस चाहिँ सञ्चालन गरेका छौँ, त्यसको जागरण सञ्चालन गरेका छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेश सभा खारेजी जस्ता चाहिँ महत्त्वपूर्ण मुद्दाहरूलाई तलैबाट हामीले चाहिँ बहसको विषयवस्तु बनाएर लिएर आएका छौँ। यो चिजहरूमा पार्टी जब खारिँदै आएको छ, यो महत्त्वपूर्ण कुरा छ, त्यो बलियो आधार हो।
त्यो चाहिँ बलियो आधार हो।
र महाधिवेशनको हामी तयारी गरिराखेका छौँ। त्यो महाधिवेशनको मिति हामीले चाहिँ अबको केन्द्रीय समितिको बैठकमा हामी छलफल गर्दैछौँ।
तर
यो सम्पूर्ण तयारीहरू भएर पार्टी यहाँसम्म आउनु भनेको र सभापति रवि लामिछानेज्यूलाई चाहिँ पछिल्लो समय हिरासतमा मात्रै राखे, अब चाहिँ छोडेपछि अब हुन्छ भन्दै गर्दाखेरि पछिल्लो समय जब पूर्वपक्षको लागि थुनामा लिएर गयो, त्यस पछाडि पनि पार्टी कहीँ कतै नडगमगाइकन चाहिँ पार्टी आफ्नो काममा दत्तचित्त भएर काम गर्दैछ र पार्टीले आफ्नो एउटा चाहिँ स्पष्ट रोडम्याप तयारी गर्दैछ। यो सबै पार्टी बलियो भएको प्रमाणहरू हुन्।
प्रमाणहरू न, तर कतिपयले के भन्छन् भने पुराना पार्टीहरूको वैकल्पिक शक्तिका रूपमा अथवा नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना पार्टीमा जसरी आफ्नो नेताको बचाउ गर्छन्, जसरी अध्यक्ष अथवा सभापति जो जो छन् शीर्ष नेताको जेसुकै कुरा आँखा चिम्लेर बचाउमा लाग्छन्, नयाँ शक्तिमा पनि त्योभन्दा खास भिन्नता देखिएन। एउटा अर्को चाहिँ सँगसँगै नयाँ शक्तिले जलेश्वर अघि तपाईँले भन्नुभयो त्यहाँबाट एउटा तपाईँहरूले दर्शन त तयार गर्नुभयो, तर राष्ट्रिय स्वतन्त्र पार्टी गणतन्त्रवादी हो कि राजावादी हो कि त्यसले लिने बाटो के हो त्यो अन्यल छ पो भन्छन् त बाहिर त।
त्यो चाहिँ दस्तावेज नपढेका मान्छेहरूले भनेका हुन्। जसले हाम्रो दस्तावेज पढ्नु भएको छैन या हाम्रो दस्तावेजमा पार्टीका नेताहरूले गरेको व्याख्या सुन्नु भएको छैन, कहिलेकाहीँ नयाँ आउँदाखेरि के हो के हो भन्ने हुनसक्छ। त्यो नसुन्नेहरूको लागि हो। हामी स्पष्ट रूपमा लोकतान्त्रिक गणतन्त्रमा चाहिँ विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी हो। यो कुरा हामीले कति पटक भन्ने, कहाँ कहाँ भन्ने, राष्ट्रिय बेलामा स्पष्ट भनिएको छ, राष्ट्रिय बेलामा भनिएको छ, पार्टीको चाहिँ दस्तावेजहरूमा छ, पार्टीको वेबसाइटमा लेखिएको छ। हामीले चोकमा जसले जहाँ सोध्यो त्यहीँ चाहिँ फेरि गाडीबाट ओर्लेर भन्नुपर्ने त होइन होला नि त। हामीले त्यो चिज स्पष्ट गरेका छौँ।
भनेको जति पुराना राजनीतिक दलहरूले आफूलाई गणतन्त्रको पक्षपाती हिमायती ठान्छन् त्योभन्दा एक इन्च तल राष्ट्रिय स्वतन्त्र पार्टी होइन,
नम्बर 1, अहिले त गणतन्त्रको होइन, यो अहिले त एक प्रकारको चाहिँ भ्रष्टतन्त्र, भ्रष्ट अहिलेको चाहिँ चरित्र हेर्ने हो भने देशमा शाब्दिक रूपमा संविधानमा लेखिएको चिज गणतन्त्र छ, तर देशमा चलिराखेको व्यवस्था भ्रष्टतन्त्र छ।
समाजवादी गणतन्त्र।
हामी त्यो भ्रष्टतन्त्रलाई, त्यो व्यवहारको भ्रष्टतन्त्रलाई फालेर हामी व्यवहारमा गणतन्त्र स्थापना गरेर गणतान्त्रिक नेतृत्वबाट सुशासन, समुन्नति, लोकतन्त्र र लोक कल्याणकारी राज्य स्थापना गर्न चाहन्छौँ।
व्यवहारको व्यवस्था त एउटा छ।
हामी त त्यसमा दत्तचित्त भएर लागेको चिज हो। पछिल्लो समय यो चिजमा हामीले क्लियर गरेका छौँ। अर्को कुरो यहाँले जे भन्नुभयो, पुरानै दलका जसरी आफ्नो नेताको बचाउ, पुरानो दलले त आफ्नो नेताको बचाउ नै गरेका छैन, किनभने उहाँहरू भ्रष्ट हुनुहुन्छ भन्ने कुरो उहाँहरूले थाहा पाएर, यो व्यक्तिले, यो नेताले भ्रष्टाचार गरेको चिज थाहा पाएर अदालतले समातेर थुन्यो भनेपछि त्यो दलका नेताहरू बचाउन गयो हो नि त, उहाँहरू त बचाउन जानु भएको छैन। हामीलाई के थाहा छ भने हाम्रो सभापति रवि लामिछानेलाई चाहिँ सहकारीको रकम अपचलनको कारणले होइन, प्रतिशोधको कारणले जबरजस्ती फसाउन खोजिएको मुद्दामा त बोल्नु पर्यो नि त।
ए
म त जबरजस्ती पुरानो शैलीको बचाउ होइन, जबरजस्ती फसाउन खोज्यो भने कुनै पनि नागरिकलाई पनि फसाउन पाइँदैन भनेर हामी भनिरहेको छौँ।
त्यो पुरानो शैलीको बचाउ होइन,
जस्तै तपाईँको चाहिँ वैदेशिक रोजगारमा जबरजस्ती ठगिएको छ, न्याय तपाईँको चाहिँ न्याय अन्याय गर्नु भनेको अन्याय हो भनेर हामीले बचाउ गरिरहेको छौँ।
न्याय नपाउनु भनेको अन्याय हो भनेर बचाउ गर्नुभएको छ।
यो न्याय नपाउनु होइन, अन्याय गर्नु भनेको अन्याय हो, अन्याय गर्नु त अन्याय हो नि त।
ओके, त्यसकारण तपाईँहरू बचाउमा हुनुहुन्छ।
हामी रवि लामिछाने मात्रै होइन, पार्टी मात्रै होइन, आम नागरिकलाई अन्याय भएको छ भने त्यहाँ हामी प्रश्न उठाउँछौँ।
अब बुर्लाकोटी सर, अलिकति अघि तपाईँले राजनीतिक र तपाईँहरूको सैद्धान्तिक मार्गदर्शनको हामी प्रश्न छौँ भन्नुभयो। अहिलेको जुन व्यवस्था परिवर्तनको आन्दोलन, एकातिर गणतन्त्रवादी दलहरूले यो गणतन्त्र हामीले ल्याएका हौँ र यसैको हामी रक्षा गर्न उभिन्छौँ भनेर संसद बाहिर यति धेरै आक्रोशपूर्ण, प्रतिशोधपूर्ण र त्यसको बचाउमा सबै शक्ति खर्च गरेर उभिएको जस्तो देखिन्छ। अर्कोतिर राजावादी शक्तिहरू जसले राजतन्त्र सहितको भन्नलाई उहाँहरूले लोकतन्त्र भन्नुभएको छ, तर राजतन्त्र फर्के पछाडि त्यो लोकतन्त्र प्रजातन्त्र के हो त्यसको व्याख्या फरक पाटो होला, त्यतातिर नजाउँ। उहाँहरू राजालाई राजतन्त्रलाई फर्काउन त्यसै गरी मरिमेटेर लाग्नु भएको छ। तपाईँहरू हुनुहुन्छ यतातिर मरिमेटेर त्यसै गरी रक्षा गरेको पनि देखिँदैन। यताको पाटोमा त अलिकति धेरै नबोलौँ जस्तो गरी अलिअलि बोले जस्तो, तर धेरै चाहिँ नबोलौँ भनेर मौन बस्न खोज्या हो कि जस्तो देखिन्छ। खास के हो
एउटा त हाम्रो चाहना, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना के हो भने देश र जनताको हितमा काम गर्न पाए हुन्थ्यो भन्ने चाहना हो। काम गर्न पाए हुन्थ्यो भन्ने मान्छेहरू धेरै त्यो बोलिराख्ने स्थिति रुचाउँदैन, होइन?
त्यो काम गर्न पाउने कुरा सरकारसँग अथवा सत्तासँग जोडिनु पर्यो कि नजोडिकन?
काम गर्न पाए हुन्थ्यो भन्ने हिसाबमा। अब यो काम गर्ने कुरा त के हो भने तपाईँको चाहिँ यस्तो छ, होइन यो यस्तो छ, तपाईँको नीतिगत काम गर्ने भने त नीतिगत सुधारको कुराहरू हो।
नजोडिकन गर्ने कुरा त तपाईँहरूले कसैले छेक्दैन, गरे भइहाल्यो
राजनीतिक दलले काम गर्ने भने त होइन देशको नीतिगत सुधारको कुराहरू हो, सुशासनको कुराहरू हो, थिति बसाल्ने कुराहरू हो। त्यो त तपाईँको अवश्य पनि त त्यो त अवश्य पनि सत्तासँग, जस्तै हामी ओडामा छैनौँ, पालिकामा छैनौँ, प्रदेशमा छैनौँ, त्यहाँ पनि हामीले खबरदारी त गरिरहेछौँ नि त।
भने सत्ता त चाहियो काम गर्न।
यो खबरदारी यो भएन है, सुधार्नु पर्यो है भन्ने हिसाबमा तपाईँ देख्नुहुन्छ, तपाईँको हामी हिँड्ने सडकहरू तपाईँको चाहिँ एउटा लट्ठीले कोट्याएर पिच गरेको सडक एउटा लट्ठीले कोट्याएर उकाइराखेको देख्छौँ। यो चिजहरू हुनु भएन है भन्ने हिसाबमा त्यसमा सुधार गर्दै लानु पर्यो भन्ने हिसाबको काम हामीले गर्न खोजेको हो। तर यहाँ के छ भने हामी वाद सिद्धान्तमा धेरै अल्झिरहेको छौँ। तर आम नागरिकलाई अहिले चाहिएको कुरा के हो भने सुशासन, समुन्नति, समृद्धि, लोकतन्त्र र लोक कल्याणकारी राज्य चाहेको हो। अहिले चाहिँ गणतन्त्रको बचाउ यो ठुला दलहरूले सडकमा चाहिँ आएर कुर्ली कुर्ली किन गर्नु पर्यो भने उहाँहरूले भ्रष्टतन्त्रलाई, दलाल पुँजीवादीलाई, दलाल तन्त्रलाई चाहिँ प्रश्रय गर्नुभयो नि त। वरिपरि सबै दलाल तन्त्र राख्नुभयो, भ्रष्टतन्त्र राख्नुभयो र लोकतन्त्र गणतन्त्रलाई चाहिँ उहाँहरूले नै चाहिँ छायामा पार्नुभयो। त्यो कारणले गर्दाखेरि उहाँ फेरि चाहिँ त्यो चाहिँ सडकमा उफ्रिनु पर्यो हो नि त। म त्यो कारणले पुराना दलका यो शीर्ष नेताहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूले सुशासन, समुन्नति, लोकतन्त्रको रक्षाको लागि काम गर्न जानुभयो भने, उहाँहरूले लोकतान्त्रिक अभ्यास चाहिँ मुलुकमा लिएर आउनु भयो भने उहाँहरू फेरि लोकतन्त्रको लागि, गणतन्त्रको लागि रक्षा गर्न भन्दै सडकमा आउनु पर्दैन, जनताले नै त्यसको रक्षा गर्छन्। तर उहाँहरूले भ्रष्टतन्त्रको लागि, उहाँहरूले लुटतन्त्रको लागि चाहिँ धेरै कामहरू गर्नुभयो क्या, त्यसको प्रश्रयको लागि काम गर्नुभयो।
ए भनेको उहाँहरूले तर व्यवस्थामाथि नै आक्रमण भयो भने संविधानमाथिको आक्रमण हो भन्ने अर्थमा त बचाउ गर्नु पर्दैन।
व्यवस्था त होइन, व्यवस्था त उहाँहरूले त चाहिँ यो व्यवस्थाभित्र चाहिँ रहेर चाहिँ अवस्थामा एकचोटि कल्पना गर्नुहोस् त, कति एक वर्षमा चाहिँ राज्य कोषबाट 90 अरबभन्दा बढी रकम भ्रष्टाचार हुन्छ, 90 अरबभन्दा बढी रकम।
राज्य कोष बाहेक सबै जोड्ने हो भने 3 खरबभन्दा बढी रकम भ्रष्टाचार हुन्छ। यो तथ्याङ्कले देखाउँछ। यत्रो यो भ्रष्टाचारको प्रशय कसले गरिराख्नु भएको छ? पछिल्लो समय हेर्नुहोस् न, काम गरिराखेको एउटा व्यक्ति कुलमान घिसिङलाई चाहिँ जबरजस्ती तपाईँको चाहिँ त्यही मूल्यमा तपाईँको चाहिँ खरिद गर्नु रहेछ त, त्यसैमा स्पष्टीकरण सोधेर कुलमान घिसिङलाई निकाल्नको लागि त्यो सबै चाहिँ रेकर्डहरू तयार गरेको होइन, त्यो इभिडेन्सहरू बनाउन खोजेको होइन। कुलमान घिसिङलाई निकाल्नुपर्ने चाहिँ यो सरकारलाई त्यो चाहिँ अहिले चाहिँ अहिलेको अवस्थामा त्यहाँनिर के बाध्यता थियो? त्यो एउटा के थियो भने यो सरकार लुटतन्त्र, दलाल पुँजीवादी र भ्रष्टतन्त्रमा चाहिँ प्रशय गर्ने सरकारको रूपमा देखिएको छ। त्यो कारणले गर्दाखेरि यो सरकार र यो व्यवस्थामाथि चुनौती थपिएको हो नि त। यदि थिएन, सुशासन, समुन्नति, लोकतन्त्रलाई विश्वास गरेर काम गरेको थियो र त्यहाँ अडिग थियो भने यो सरकार मात्रै होइन, तपाईँको चाहिँ पछि आउने कति सरकारहरू कति आनन्दले चल्थे, देश कति सुशासनमा जान्थ्यो होला।
तर तपाईँहरू सरकारमा त तपाईँहरू पनि जानुभयो, छोटो समय जानुभयो होला।
त्यो विरुद्धको हो नि त अहिले त।
तपाईँकै सभापति उपप्रधान गृहमन्त्री हुनुभयो। तपाईँहरूले छोटो समय जति समय जानु पर्थ्यो त्यो भित्र रासोपाले चाहिँ चमत्कारै गर्यो भन्ने त केही देखाउनु भएन। अनि तपाईँहरू दोष चाहिँ पुरानालाई मात्रै लगाइरहनुहुन्छ, त्यही पुरानासँग सहयात्रा गरेर सत्तामा जान पाउँदा चाहिँ तपाईँहरू लम्किहाल्नुहुन्छ।
पछिल्लो समयमा भनिदिउँ, म दुईटा तिनवटा मात्रै, हामीले चारवटा मन्त्रालय लिएका थियौँ।
भन्नुहोस्। हो,
गृह मन्त्रालयमा चाहिँ सरुवा बढुवाको लागि पैसा नखुवाइकन चाहिँ भएको रेकर्ड रवि लामिछानेको पालामा हो। त्यो एक प्रकारको प्रहरी प्रशासनभित्र चमत्कारै हो, चमत्कारै हो। पैसा ब्रिफकेस नबोकिकन चाहिँ सरुवा र बढुवा भएको चमत्कारै हो, नम्बर 1।
तर
नम्बर 2, हामीले श्रम मन्त्रालय लिएका थियौँ। श्रम मन्त्रालयको श्रम स्वीकृतिको लागि विदेशमा जाने अहिलेको परिस्थितिमा श्रम स्वीकृतिको लागि चाहिँ 15-20 हजारदेखि लिएर 25-40 हजारसम्म बुझाएर मात्रै श्रम स्वीकृति आउने अवस्था थियो। त्यो डिजिटलाइज गरियो, 2 मिनटमै श्रम स्वीकृति आउने व्यवस्थासहित त्यहाँ सुरुवात भयो र तपाईँको चाहिँ 2800 पुर्याएको तपाईँको चाहिँ यो चाहिँ एउटा ओरिएन्टेसनको लाई त्यसलाई फेरि झारेर चाहिँ 700मा लिएर आउने निर्णय भयो। पछि त्यो फेरि विविध कारणले गर्दाखेरि फेरि 2800 कायम भएको एउटा ओरिएन्टेसन, त्यो एउटा चाहिँ अभिमुखीकरणको शुल्क, वैदेशिक रोजगारमा जानु अगाडिको शुल्कलाई अघिल्लो मन्त्रीले बढाएर 2800 बनाउनु भएको थियो, त्यसलाई हाम्रो मन्त्री गएपछि त्यसलाई फेरि फर्काएर 700मा लिएर आउनुभयो।
वैदेशिक रोजगारमा जानु अगाडिको अभिक्रम
पछि त्यो बिचौलियाहरूले गर्दाखेरि फेरि त्यसलाई चाहिँ अदालती प्रक्रियाबाट फेरि लिएर गयो। यो चमत्कारै हो। हेर्नुहोस्, यस्तो हिसाबको निर्णय गर्ने कुरा। दोष तेस्रो तपाईँको चाहिँ हामी शिक्षा मन्त्रालयमा थियौँ।
दुई पटक शिक्षा मन्त्रालयमा दुईजना पात्र हुनुहुन्थ्यो।
शिक्षा मन्त्रालयमा पछिल्लो समय सुमना श्रेष्ठले तपाईँको चाहिँ जुन एउटा शिक्षाभित्रको जुन चरम राजनीति थियो त्यो चिजमा अडान नै लिएर त्रिभुवन विश्वविद्यालयको उपकुलपतिदेखि लिएर चाहिँ विभिन्न ठाउँमा हुने नियुक्तिहरूमा यो राजनीतिक हस्तक्षेप हुनु हुन भनेर जुन एउटा अडान लिएर काम गर्नुभयो त्यो एउटा चमत्कारै थियो अहिलेको परिवेशमा। पछिल्लो समय तपाईँको चाहिँ युवा तथा खेलकुद मन्त्रालयमा विराज भक्त श्रेष्ठले चाहिँ तपाईँको चाहिँ खेलाडीहरूलाई दिने भनेको रकम चाहिँ जसरी अड्केर बसेको थियो उहाँले अर्थमन्त्रीसँग आफै धाएर खेलाडीहरूलाई दिने रकम चाहिँ दिनुभयो र विशेष गरी खेल र युवाको क्षेत्रमा उहाँले चाहिँ जुन एउटा उत्साह भरिदिनु भयो खेलाडीहरूलाई र युवाहरूलाई, त्यो एउटा चमत्कारै थियो अहिलेको परिवेशमा। यो चिज त हामीले भन्न यो त मैले मूल कुराहरू भने, त्यो सँगसँगै अरू धेरै कुराहरू हामीले गरेका छौँ, तर 3 महिनाको अवधिमा गर्न सक्ने किनभने कर्मचारी तन्त्र यति चाहिँ तपाईँको चाहिँ राजनीतिकरण गरिएको छ, हरेक दलको कर्मचारीमा भातृ सङ्गठन छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ भातृ सङ्गठन बनाउनु पर्यो भनेर कर्मचारी साथीहरू नै आउँदाखेरि पनि हामीले कर्मचारीमा भातृ सङ्गठन बनाएर यो देश बन्दैन, त्यो कारणले हामी देश बनाउन आएको, हाम्रो पार्टी ठुलो बनाउन आएको होइन।
तर ओ ल बुझौँ, हो त्यो ठिक हो, तपाईँहरू ठिक हो।
देश बनाउने सन्दर्भमा हामीलाई भातृ सङ्गठन चाहिँदैन, त्यो पनि कर्मचारीमा हामी बनाउँदैनौँ भनेर हामीले फर्कायौँ। तर अहिले सबै राजनीतिक दलको कर्मचारीमा भातृ सङ्गठन छ।
त तपाईँहरूको नभएको कारणले तपाईँहरूले त्यो अडान पो लिनुभएको कि भन्ने आरोप पनि उहाँहरूले लगाइरहनु भएको थियो केही समय।
अस्ति हामीले एउटा समाचार सुन्यौँ, अस्ति एउटा समाचार सुन्नु, अस्ति एउटा समाचार सुन्यौँ कि तपाईँको चाहिँ संसद, यो चाहिँ संसद सचिवालयमा चाहिँ एउटा भातृ सङ्गठन चाहिँ एमालेको निर्वाचित हुनुभएछ, ल बधाई छ भनेर एमालेको ठुला नेताहरूले त्यो पोस्ट हाल्नुभयो। अनि एमालेबाट निर्वाचित भएका भातृ सङ्गठनसँग अरू पार्टीका चाहिँ सांसद गएर कसरी काम गर्छन् त्यो कर्मचारीसँग, भन्नुहोस् त एकचोटि। अनि हामी देश बनाउन आएको कि पार्टी ठुलो बनाउन आएको? हामी देश बनाउन आएको। त्यो हाम्रो पार्टी सानो होस् तर हामी देश बनाउने अठोट चाहिँ कायम राख्छौँ।
अब त्यसो भए यसैलाई मैले पक्रेर अगाडि बढेँ। देश बनाउने पाटोमा तपाईँहरू पार्टी ठुलो त हुनै पर्ला, फेरि तपाईँहरू पार्टी बनाउन भन्दा देश बनाउन आएको भने पनि पार्टी नबनी त देश नबन्ला होइन।
त्यो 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 देश बनाउने अभ्यास, कर्म र गतिमा पार्टी ठुलो त स्वाभाविकै हुन्छ, तर पार्टी ठुलो बनाएर मात्रै देश बन्दैन। तर देश बनाउने अभ्यास कर्ममा पार्टी ठुलो हुन्छ।
किनभने आम नागरिक आफै हुन्छ, यो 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 आफसे आफ हुन्छ।
आफै आफै हुन्छ।
जस्तै आज मलाई केही चिज बोल्नु पनि पर्ने थियो हैन, मलाई टेलिभिजनमा बोलाउनु हो, मैले केही चिज राख्न पनि पाएँ। यसरी नै तपाईँको देश बनाउने कर्म गर्दै गयो भने पार्टी ठुलो स्वाभाविकै हुन्छ। अहिले हेर्नुहोस् न, तपाईँको चाहिँ हर्क साङपाङको चाहिँ तपाईँको चाहिँ श्रमदानको अभियानमा कति मान्छेहरू जोडिएका छन्, किनभने त्यो बनाउने अभियान हो। बालेन शाहको तपाईँको चाहिँ अभियानमा कति मान्छे, त्यो बनाउने अभियान हो।
हो,
त्यस्तै हामी बनाउने अभियानमा छौँ।
म तपाईँलाई त्यही जोड्न खोज्दै थिएँ, तपाईँले ठ्याक्कै ल्याइ पुर्याउनु भयो। अघि तपाईँले हामी देश बनाउने अभियानमा छौँ भन्नुभयो, हामीलाई देशको चिन्ता छ, दलको चिन्ता छैन पनि भन्नुभयो।
हो,
सँगसँगै काम गर्न आएका हौँ हामी, कुरा गर्दैनौँ पनि भन्नुभयो, तर कुरा कम गर्छौँ भन्नुभयो।
कुरा कम गर्छौँ,
अब कुरा त कामसँगै जोडिएको कुरा त गर्नै पर्यो, कामभन्दा बाहिरको राजनीतिक कुरा कम गर्छौँ भन्नुभयो।
गर्नै पर्यो। हजुर हजुर।
तर तपाईँको पार्टी जसरी देश बनाउने मिसनमा छ, त्यो मिसनभित्र तपाईँको पार्टीसँग जोडिएका अहिले तपाईँहरू सङ्गठित गर्दै हुनुहुन्छ कार्यकर्ता भनौँ, र तपाईँहरूलाई मत दिएका मतदाता अथवा समर्थक भनौँ, र तपाईँहरूले आकलन गर्यो देशैभरि हाम्रा समर्थक छन् भनेर तपाईँहरू जसरी भनिरहनु भएको छ, ती मान्छेहरूलाई देश बनाउने अभियानको बाटोमा नीतिगत रूपमा, कार्यक्रमिक रूपमा र अबको भोलिको भिजनका रूपमा तपाईँहरूले कहाँनिर जोड्नुभयो त?
एउटा चाहिँ राजनीतिक दलले दलीय व्यवस्थामा चाहिँ राजनीतिक दलले देश बनाउने एउटा आफ्नो ड्रिम राखेको हुन्छ।
हो,
राष्ट्रिय स्वतन्त्र पार्टीको ड्रिम के हो भने सत्तामा न एक प्रकार अब सत्तामा नगई त देश बनाउने भनेको त बजेटको कुरा होला, विकास निर्माणको कुराहरू होला, सुशासनको कुराहरू होला, होइन?
सत्तामा नगइकन कुरा गरौँ अहिले, नगइकनले त्यो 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 त छँदैछ, त्यो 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 हो,
त्यहाँ त त्यो त पुग्नै पर्यो। तर त्यो हामी कसरी लिएर आउँछौँ त? हाम्रो भिजनिङ के हो त? म तपाईँलाई भन्छु। एउटा हामी असल नेतृत्वको खोजी र असल नेतृत्वको निर्माण गर्न चाहन्छौँ जसले समाजलाई चाहिँ सही दिशातर्फ डोर्याओस्, होइन?
त्यो गाउँदेखि केन्द्रसम्म
गाउँदेखि केन्द्रसम्म असल नेतृत्वको खोजी र असल नेतृत्व निर्माण गर्न चाहन्छौँ।
कसरी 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 गर्नुहुन्छ त्यो चाहिँ?
त्यसको लागि इमान्दारिता पहिलो मापदण्ड हो, त्यसपछि योग्यता। अहिलेसम्म के हो भने चाहिँ त्यो पार्टीमा आइसकेपछि त्यसले चुनाव जित्छ भनेपछि भ्रष्ट मान्छे पनि लिएर आयो कि अरू दलले चाहिँ। हामी त्यो भ्रष्ट मान्छे लिएर आउन चाहँदैनौँ। हामी पहिला इमान्दार, पहिला हामी इमान्दार होइन।
तपाईँको परीक्षण हुनै बाँकी छ, ल्याउनुहुन्छ कि ल्याउनुहुन्न त्यो देखेला।
हाम्रो त हामीले बिचमा एकजना सांसदलाई त कारवाही पनि गऱ्यौँ नि त।
तपाईँहरूको पार्टीमा केही मान्छे भित्रिसकेका छन् होइन?
यो केसमा जोडिएर आइसके पछाडि उहाँले भोलि पार्टीलाई नै भ्रष्ट बनाउन सक्ने सम्भावना देखिसकेपछि हामीले कारवाही नै देखिहाल्नु भएको छ। यसमा हामी एकदमै सचेत छौँ। एउटा मैले फेरि दोहोऱ्याउन चाहन्छु, असल नेतृत्वको खोजी र असल नेतृत्व निर्माण इमान्दारिता र योग्यतामा आधारित हामी त्यो गर्न चाहन्छौँ। एउटा त्यहाँबाट चाहिँ एउटा यसमा हामी हाम्रो डगमगाउने स्थिति छैन। दोस्रो के हो भने आधार हो त्यो, किनभने अहिले त सबै नेतृत्व नै भ्रष्ट होइन, नेतृत्व नै तपाईँको चाहिँ अर्को भ्रष्ट नेताको पिछलगु भएर बिग्रिया हो नि त।
देश बन्ने एउटा आधार हो त्यो। ओके,
त्यो हामी एउटा स्पष्ट चित्र हामी यहाँ लिएर आउन चाहन्छौँ। दोस्रो, असल व्यक्तिलाई उम्मेदवार बनाउन चाहन्छौँ। नेतृत्व त सबै हुन्छन् हेर्नुहोस् समाजमा, देशमा, तर योग्य मान्छेलाई हामी उम्मेदवार बनाउन चाहन्छौँ र योग्य व्यक्तिलाई हामी जिताएर सम्बन्धित निकायहरूमा पठाउन चाहन्छौँ। वडामा, पालिकामा, प्रदेशमा, केन्द्रमा। प्रदेश सभा
प्रदेश त तपाईँहरू खारेज भनिरहनु भएको छ, अब
त हामी खारेज भनिरहेछौँ, तथापि त्यो खारेज नहुँदासम्म त पठाउनु पर्ला नि त, त्यो खारेज नहुँदासम्म त गर्नु पर्ला नि त। त्यो कारणले हामी खारेज नहुँदासम्म चाहिँ योग्य मान्छे जहाँ हुन्छ त्यहाँ योग्य मान्छे हुनु पर्यो, त्यहाँभित्र गएर खारेज गरिदिने त्यहाँ।
त्यहीँभित्र जाने अनि फेरि खारेज पनि भन्ने।
किनभने चाहिँ if you want to change the system you should be inside the system नि होइन। यो चाहिँ सिस्टमभित्रै छैन भने त कसरी त्यहाँ परिवर्तन गर्न सकिन्छ? त्यो कारणले दोस्रो त्यो हो, हामी योग्य व्यक्तिलाई राज्यको चाहिँ निकायहरूमा पठाउन चाहन्छौँ, योग्यतामा आधारित छनौट। पछिल्लो समय हामीलाई जान्नेलाई छान्ने, जान्नेलाई छान्ने भनेर गाली गरे। त्यो जान्नेलाई छान्नेको अर्थ के हो भने योग्यतामा आधारित छनौट हो, आफन्त नातावादको आधारमा छनौट होइन।
तर जान्ने मान्छे परेनन् भनेर तपाईँहरूलाई भनेको नि त्यो त
त्यो त हामी चाहिँ नेतृत्व विकास पनि गरिरहेछौँ नि त होइन।
ठिक छ।
त्यसमा हामी जान्छौँ। भोलि टेलिभिजनमा हजुरले ल्याउने बित्तिकै पत्रकारले सबै जाने हुँदैन नि, सिकाउनुहुन्छ, पढाउनुहुन्छ, सबै गरेपछि जान्ने हो नि त।
अरू एउटा त्यो भयो।
त्यस्तै हामी त्यो नेतृत्व विकास पनि गर्न चाहन्छौँ भनेर भनिसकेँ मैले। दोस्रो, हामी योग्य व्यक्तिहरूलाई चाहिँ सही ठाउँमा पुर्याउन चाहन्छौँ। तेस्रो, हाम्रो सङ्गठनको माध्यमबाट त्यो सही ठाउँमा पुगेका व्यक्तिले कहिलेकाहीँ गलत पनि गर्न सक्छन् भन्ने पनि हामीले कल्पना गरेका छौँ। त्यो कारणले हामी सङ्गठनको माध्यमबाट त्यहाँ चाहिँ निगरानी राख्छौँ, त्यहाँ सही गलत छ त्यसको आधारमा हामी सुझावहरू दिन्छौँ।
अहिले पनि हामी चाहिँ छाया सरकारको रूपमा गरिरहेछौँ, होइन?
यो सबै कुरा 2084 को चुनावसम्म रहन्छ।
होइन, त्योभन्दा पहिला पनि हामीले गरिरहेछौँ। अहिले पनि स्थानीय छाया सरकारको माध्यमबाट वडा पालिकाको गतिविधिहरू हामीले अनुगमन गरेका छौँ, निगरानी गरेका छौँ, त्यसको आधारमा सम्बन्धित तहमा सुझावहरू दिएका छौँ। अहिले पनि त हाम्रो कर खर्च भइराखेको छ नि त, हामीले चाहिँ तिरेको करको बजेटै गएको हो त वडामा पनि। यहाँ त कसैले चाहिँ घडेरी बेचेर चाहिँ वडाको बजेट हाले त होइन।
यो सबै चिज गर्न तपाईँहरूले पैसा चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो सबै चिज पैसा लाग्ने चिज छैन, म भन्दैछु फेरि, यो त पैसा नलाग्ने हाम्रो चाहिँ हामी सबैजना होइन, यो त पैसा, यो हामी पैसा लाग्ने चिज सर्टेन चिजहरू हामीले भनेका छौँ, किनभने हाम्रो सदस्यता शुल्क छ होइन, हाम्रो पार्टीमा सदस्यहरूले चाहिँ दान चन्दाहरू दिनुभएको छ, साथीहरूले सहयोग गर्नुभएको छ, त्यो फन्ड त हामीले सार्वजनिक गरिरहेछौँ नि।
त्यो चाहिँ तपाईँहरूले भन्नुभएको छैन नि फेरि जनतालाई। हामी जे जे गर्दैछौँ आर्थिक स्रोत यसरी जोडिँदैछ भनेर काहीँ भनेको सुनेको छ।
त्यो चिजमा हामीले कहीँ कतै लुकाएको छैन, पारदर्शी नै छ, खर्च पनि सार्वजनिक गरिरहेछौँ।
खर्च पनि सार्वजनिक गर्नु पर्यो।
अडिटहरू हामी पहिलो दल हो चाहिँ कर कार्यालयमा दर्ता हुने, हामी पहिलो दल हो। हामी दर्ता भइसके पछाडि अरू दलहरू कर कार्यालयमा दर्ता भएको रेकर्ड हामीले पाएका छौँ। पुराना दलहरू हामी कर कार्यालयमा दर्ता भएपछि होइन, हामीले एउटा विधि स्थापित
जे होस्, रासोपाको नेतृत्वमा देश बन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ।
हामी यो मार्गमा छौँ। अर्को तेस्रो चाहिँ हामीले त्यो हिसाबले चाहिँ स्थानीय तहमा चाहिँ देखि लिएर माथिसम्म निगरानी गर्ने, अनुगमन गर्ने, खबरदारी गर्ने र आवश्यक पर्यो भने हाम्रो नेताहरू त्यहाँ गएको मान्छेले गलत गर्यो भने राइट टु रिकल गर्ने, फिर्ता बोलाउने, हाम्रो जनप्रतिनिधिलाई फिर्ता बोलाउनेसम्मको हाम्रो चाहिँ एउटा लक्ष्य राखेर गरेका छौँ।
यो सबै गर्न यही व्यवस्थालाई सुधार गर्ने, अर्को व्यवस्था चाहिएन।
र यसको लागि अब यसको लागि ब्लू प्रिन्ट पालिका समृद्धिको खाका बनाउनलाई हामीले सुरु गरेका छौँ। हरेक पालिका समृद्धिको खाका कसरी बन्छ, कसरी बनाउने भन्ने सुरु गरेका छौँ र त्यसमा टेकेर हाम्रो यो मुलुक रूपान्तरणको अभियान सुरु हुन्छ। र अब तपाईँले अहिले भन्नुभयो लास्टमा यही व्यवस्था यही व्यवस्था भन्नुभयो, यो काम गर्न कहाँनिर व्यवस्थामा हामी छुनुपर्छ त? यो काम गर्न असल नेतृत्व अगाडि बढे हुन्छ, व्यवस्थामा छोइराख्नु पर्दैन। त्यो कारणले पार्टी सभापतिज्यूले भन्नुभएको छ कि हामी व्यवस्था होइन अवस्था बदल्नको लागि योग्य मान्छेलाई हामीले जनप्रतिनिधि बनाएर पठाउनु पर्यो, योग्य मान्छेलाई नेतृत्वमा पुर्याउनु पर्यो, इमान्दार मान्छेलाई पुर्याउनु पर्यो। यहाँ त तपाईँको चाहिँ जाने बेलामै अख्तियारमा नियुक्तिकै लागि चाहिँ घुस खुवाएर जाने चाहिँ विधि तन्त्र छ त अहिले त। अख्तियारमा नियुक्ति लिनको लागि चाहिँ घुस खुवाएर त्यहाँ नियुक्ति लिने हो भने अब हामीले त्यहाँनिर के कल्पना गर्ने भन्नुहोस् त? तपाईँको न्यायाधीश नियुक्तिको लागि घुस खुवाउनु पर्यो भने तपाईँले त्यो न्यायालयबाट के चाहिँ बुझ्नुहुन्छ? शम्भु थापाले एकचोटि भन्नु भएन तपाईँको न्यायाधीशहरू घुस खान्छन् भनेर, ल यसको चाहिँ तपाईँको चिरफार गर्नुहोस् त। यो चाहिँ मूल प्रश्न हो नि त।
त्यो कुरा
हामी यो विधिमा चाहिँ सुधार लिएर आउन चाहन्छौँ।
हस्, तपाईँहरूको जुन वैकल्पिक शक्तिको नेतृत्व भनेर तपाईँहरूले भनिरहनु भएको छ, थुप्रैले आशा पनि गरेका छन् भोलिको कार्यक्रमबाट तपाईँमाथि पनि जनताले निगरानी गर्लान्, त्यो प्रतीक्षाको विषय होला।
अवश्य अवश्य
हस्, समय र संवादको लागि धन्यवाद।
एकदम यहाँले पनि केही कुरा राख्ने मौका दिनुभयो, म पार्टी र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन्छु।
हस्, आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको अबको यात्रा र अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले झेलिरहेको सकस अप्ठ्यारो र देशको सुशासन र व्यवस्थासँग जोडेर छलफल गऱ्यौँ। आजका लागि व्यक्ति, विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र।